पार्टीको स्टिकर ताल दिएको छु मैले, यहाँ झोलै बनाएर हिँडिरहेको छु नि त होइन।
के खन्नु भएको?
तपाईँहरूले चाहिँ त्यहीँनिर आफ्नो इन्टेलिजेन्स कति छ भन्ने कुरा चाहिँ तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ, किनकि यही चुनावले निर्धारण गर्छ कि तपाईँहरूको भविष्य कता जाँदैछ भन्ने कुरा।
ओ हावाले उडाउँदैन।
Hello everyone, welcome back to my channel, it's me Hamro Vlogs. And guys, तपाईँहरू सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै छु। सो आज फेरि आकस्मिक काम परेको कारणले गर्दाखेरि म चाहिँ गाउँतिर जाँदैछु। सो अहिले बाटोमा नयाँ बाटो देखेँ, त्यही भएर क्यामेरा स्यामेरा बोकेर हिँडेको थिएँ अनि सेटअप गर्दा सुरु गरिसकेको छु। सो अब दामी गफ गर्दै यो नयाँ बाटोमा सरर जानुपर्ने हुन्छ। एकदमै राम्रो बनाइदिएको रहेछ यो बाटो। म अलिक पछि हिँड्दैछु है, अनि मलाई चाहिँ यस्तो देखेपछि अलिकति जोस चढिहाल्छ। जङ्गल जङ्गलमा अलिकति प्रकृति प्रेमी भएको कारणले गर्दा होला अलिकति मलाई शान्त अलिकति यस्तै जङ्गलहरू मनपर्छ। सो अनि गाउँघरहरू मन लाग्छ है। अनि म त्यो कोलाहलयुक्त एकदम प्रदूषणयुक्त भएको ठाउँहरू, अर्थात् सिधै भन्ने हो भने अलिकति बस्ती बेसी भएको, अनि त्यसपछि लाइक बजार एरिया चाहिँ मलाई मन पर्दैन, त्यस्तोमा मलाई भिडियो बनाउनै मन पर्दैन। सो मलाई चाहिँ यस्तो बाटोमा आएपछि आफसे आफै इनर्जी आउँछ। सो अनि भिडियो बनाउँदै गइरहेको छु। अनि फर्स्ट अफ अल आज चाहिँ होलीको दिन रहेछ, तराईको होली। हिजो पहाडको होली थियो अनि आज तराईको होली। अनि तराईमा चाहिँ एकदमै होली खेलिरहेको थियो, अघि मैले देख्दै थिएँ। फर्स्ट अफ अल म नमाने तापनि तपाईँहरूलाई ह्याप्पी होली भन्न चाहन्छु, राम्रोसँग मनाउनु होला, किनकि कुनै पनि समुदायको मान्छेले कुनै पनि समुदायलाई होइन रेस्पेक्ट गरेर, अर्थात् कुनै पनि धर्म मान्ने मान्छेले अर्को धर्मको चाडप्रति चाहिँ म रेस्पेक्ट गर्ने मेरो चाहिँ धारणा छ। त्यही भएर म चाहिँ रेस्पेक्ट गर्छु, राम्रोसँग मान्नु होला, कतै पनि हत्या हिंसा नगर्नु होला। अनि हाम्रो नजिकै गरेको निर्वाचन पनि, चुनाव पनि नजिकै रहेको छ, मौन समय चाहिँ सुरु भइसकेको रहेछ। अनि सायद आज भनेपछि भोलि, आज 19, 20, 21, भोलि त म फेरि गाउँ निक्लिनुपर्छ होला है। आज पनि एक इमर्जेन्सी काम परेको कारणले गर्दाखेरि म गाउँतिर निक्लिँदैछु, कि ननिक्ली नहुने भएको कारणले गर्दाखेरि। अनि एउटा टेन्सनको कुरा चाहिँ पिल्ली पिल्ली गरिरहेको छ, मसँग तेल छैन। अघि बजार झरेको थिएँ तेल हाल्नु भनेर, त्यहाँको स्टाफहरू सबै होली खेल्नुलाई बिदा दिइसकेको छ। अलिक आशलाग्दो ठाउँमै जाँदाखेरि गाइडमा तिनवटा त छ पेट्रोल पम्प। अनि त्यसपछि म अरू ठाउँ पनि अब बिदै होला भनेर गइनँ। अनि डर लागिरहेको छ, म गाउँ पुगेर चाहिँ आपाले स्टोर गरेर राख्नु भएको तेल छ भने आपालाई मागेर लाएर झर्छु भनेर सोच बनाएर हिँडेको छु, के हुन्छ। अनि आज भ्यायो भने म गाउँबाट आजै फर्किन्छु, या अब भ्याइनँ भने चाहिँ भोलि फर्किन्छु। अनि आनन्द बिस्तारो हिँडिरहेको छु, त्यस्तो रफली हिँडेको छैन, किनकि मेरो अलिकति पछाडिको टायरमा पङ्चर भएको कारणले गर्दाखेरि हावा लिकेज भइरहेको छ, अनि एकदम स्लाइड हानिरहेको छ पछाडिको टायरले। अनि डर डर लाग्दै म एकदम स्लोमा हिँडिरहेको छु है। अनि देख्न सक्नुहुन्छ एकदम राम्रो वातावरण छ। अनि म चाहिँ के भन्छु भने आउँदै गरेको चुनावमा चाहिँ एकदम बुद्धिमत्ता प्रयोग गरेर होइन, तपाईँहरूले चाहिँ त्यहीँनिर आफ्नो इन्टेलिजेन्स कति छ भन्ने कुरा चाहिँ तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ, किनकि यही चुनावले निर्धारण गर्छ कि तपाईँहरूको भविष्य कता जाँदैछ भन्ने कुरा। सो तपाईँहरूले एकदमै जो जो निर्वाचनमा उठ्दै गर्नुभएको छ, प्रतिनिधि जो जो हुनुहुन्छ उहाँलाई एकदम ख्याल गरेर, प्लस पार्टी कस्तो छ, त्यो पार्टीको हिस्टोरी कस्तो छ, ब्याकग्राउन्ड कस्तो छ, त्यो हेरेर पनि तपाईँहरूले भोट हाल्नु होला। एकदमै संयमता अप्नाएर यसपालि चाहिँ भोट हालिदिनुहोस्। र यसपालि धेरै अप्सनमा नयाँ पार्टीहरू आएको छ, तपाईँहरूले छानी छानी हाल्न सक्नुहुन्छ। पुरानोले एकदमै इरिटेट गराएको भए तापनि तपाईँहरूले यसपालि चाहिँ भोट हाल्नुलाई म आग्रह गर्छु। र यसपालि म पनि भोट हाल्छु, किनकि योभन्दा अगाडिको भोटमा सायद 79मा भएको थियो के अरे, त्यतिखेर मैले भोटै हालिनँ कि एकदमै मलाई रिस उठेको थियो। त्योभन्दा अगाडि मैले हालेको थिएँ, अनि आफन्तहरू भए तापनि मैले भोट हालिनँ। म चाहिँ अब भोट हाल्दिनँ भनेर चाहिँ म चाहिँ बसेको मान्छे, तर यसपालि अप्सनमा धेरै आयो नि त, त्यतिखेर त अप्सनै थिएन। अब भोट कसलाई हाल्ने कसलाई हाल्ने है, सधैँभरि आउँछ त्यही बुढोपाका, सधैँभरि त्यही पार्टी। सो अनि उनीहरूको काम हेरिराखेकै हो। अनि मलाई चाहिँ वाक्क लागेर अब चाहिँ म हाल्दिनँ भनेको र बसेको तापनि यसपालि चाहिँ म हाल्ने मैले निर्णय गरेको छु, किनकि यो हाम्रो एउटा नैसर्गिक अधिकार हो है, हामीले हाल्नुपर्छ, हाम्रो कर्तव्य हो, हाम्रो अधिकार पनि पर्छ, कर्तव्यभित्र पनि पर्छ। सो हामीले हाल्नै पर्ने हुन्छ। र हामीलाई कसैले दबाब गर्दाखेरि पनि दबाबमा नपरिकन आफूले जे बुझ्नुहुन्छ दिमागले, ठन्डा दिमागले सोचेर हाल्नुहोस्। र कतिपय मैले देखिरहेको छु कि सिम्बोलिकली पार्टीको चिन्हलाई हेरेर, जस्तै उदाहरणको लागि पहिले पहिलेको बाजेहरू मैले भेटिरहेको छु, मैले प्रत्यक्ष भेटेको छु, के भन्नुहुन्छ भने हामीलाई रुख पनि चाहिन्छ, रुखको छहारी बेगर हुँदैन अरे, घाम चाहिन्छ अरे, घामको प्रकाश बेगर हुँदैन अरे, तारा चाहिन्छ अरे, हँसिया हतौडा चाहिन्छ अरे, तर हँसिया हतौडा चाहिँ अहिले तारामा चेन्ज भएको छ के अरे। त्यसरी चाहिँ तपाईँले नबुझिनु होला, त्यो चाहिँ एउटा पार्टीको सिम्बोलिक, एउटा पार्टीको चिन्ह हो। त्यो चिन्हमा पछ्याएर आफ्नो अमूल्य मत चाहिँ खेर नफाल्नु हुन निम्ति म अनुरोध गर्दछु, किनकि कतिलाई थाहै छैन रहेछ कि यो हामीले भोट किन हाल्दैछौँ। मान्छेलाई त रमाइलो लागिरहेको रहेछ, ए मासु भात खाने कराउने रमाइलो गर्ने होइन, चाडबाड जस्तो हुन्छ भन्ने सोचेको कारणले गर्दा हामी बिग्रिरहेको छौँ। हामीले चाहिँ एकदम असल निडर होइन, क्षमतावान दूरदर्शी खालको नेता छान्ने समय हो यो। त्यही भएर हामीले एकदम संयमता अप्नाएर हामीले हाल्नुपर्ने हुन्छ, कोही पनि नबिकौँ भन्छु म। सो एकदम याद गरिदिनुहोस्। अलिकति टर्निङ आएछ है, अनि तपाईँलाई थाहा छ छैन है, यस्तो भएको छ नि, यस्तोमा चाहिँ ओभरटेक हान्नु मिल्दैन है। जहाँसुकै होस् तपाईँहरूले याद गर्नुहोस्। अब यो डट डट आयो नि, यहाँ चाहिँ ओभरटेक हान्नु मिल्छ। सो त्यही भएर ओभरटेक नहानेको। अनि सो तपाईँले याद गर्नुहोस् एकदमै आफ्नो भविष्य आफूलाई, ल मलाई त केही पनि असर पार्दैन भन्ने सोच्नु भए तापनि आफ्नो फ्यामिलीको लागि, आफ्नो पछि आफ्नो बालबच्चाहरूको लागि होइन, हुन्छ नि त, पुस्ता भावी पुस्ताको निम्ति तपाईँले सोच्नुपर्ने हुन्छ सधैँभरि सधैँभरि। अब हामी हेर्छौँ भने हाम्रो छिमेकी चिन कहाँदेखि कहाँ पुगिसक्यो होइन, विश्वको तेस्रो स्थानमा भन्दा भन्दै अब पहिलो दोस्रोमा आउन बेर छैन। सो हामीले एकदमै याद गर्नुपर्ने हुन्छ। हामीले धेरै संयमता अपनाएर कसैको दबाब बिना करकाप बिना स्वतन्त्र भएर, एकदम स्वतन्त्र भएर भोट हालिदिनु होला, किनकि हामीले भोट हाल्नै पर्छ कि यो हाम्रो कर्तव्यभित्र पनि पर्छ र हाम्रो अधिकार हो जुनसुकै पार्टीलाई हाले तापनि। तर हाल्नुभन्दा अगाडि व्यक्तिलाई बुझ्नुहोस्। यसपालि अप्सनमा थुप्रै छ, एउटाले अर्कालाई नदोस्याउँ होइन, आफ्नो म राजी खुसी हो, मैले पनि यसपालि चुज गरेको छु कुन पार्टी भन्ने कुरामा तपाईँहरूलाई अहिले म भनिहाल्छु। यो बाटोमा आएर मलाई एकदम एक्साइटेड भइरहेछ कि पहिले सुरु सुरुमा हिँड्दाखेरि यहाँनिर बर्खाको टाइममा होइन गाडी चल्थ्यो साउनेसम्म, गाडी नै बन्द हुन्थ्यो कि बर्खाको टाइममा, बर्खा खोलाको पुलको कारणले गर्दाखेरि। अनि यता यस्तो बाटै थिएन, भन्दा भन्दै बाटो त सकियो है। अब चाहिँ फेरि यस्तो बाटो अलिकति विकास पनि सेन्ट्रलाइज भन्दा पनि डिसेन्ट्रलाइज हुनुपर्छ भन्छु कि म चाहिँ। अब काठमाडौँ उदाहरणको लागि हाम्रो टाढा नजाऊँ, हाम्रो सदरमुकाम उदयपुरको गाईघाट हो होइन, गाईघाटलाई मात्रै सेन्ट्रलाइज गरेर विकास डेभलपमेन्टलाई चाहिँ फोकस नगरौँ भन्छु कि। हाम्रो माथि माथि पहाडी इलाकाहरूलाई पनि हेर्नुपर्ने हुन्छ। सो डिसेन्ट्रलाइज हुनुपर्छ है डेभलपमेन्टको कुरामा चाहिँ। सो त्यही भएर पोलिटिकल कुराहरूमा धेरै याद गर्नुपर्ने हुन्छ। आज त के पोलिटिकल कुराहरू मात्रै भइरहेको छ त। औ यहाँ यस्तो डेन्जर भएछ नि त। चुनावको बेलामा चेकिङ छैन कि भन्ने आशले नडराई हिँडिरहेको छु, किनकि मैले साइलेन्सर चाहिँ ध्वस्तै बनाएको छु कि बिगारेको छु भनौँ न, साइलेन्सरलाई पुवालै पुवाल पारेको छु। गर्ने हो भने 5-6वटा पुवाल होला, अनि अलिकति आवाज डिफरेन्ट छ। सो डराउँदै हिँडिरहेको छु, तर केही पनि छैन। सायद सबै अब निर्वाचन क्षेत्रतिर बुथमा खटिसकेको होला कर्मचारीहरू जस्तो लाग्छ मलाई। अब एउटै बाटो हिँड्दा हिँड्दा वाक्कै दिक्कै हुन्छ क्या, त्यही भएर म चाहिँ आजकल चेन्ज गरी गरी हिँड्छु गाउँतिर निक्लिँदाखेरि, कहिले कुन बाटो कहिले कुन बाटो, तर सबसे लामो बाटो चाहिँ यो, उताबाट छोटो छोटो बाटो छ। पेट्रोल फेरि आज म यस्तो मूर्ख गरिरहेको छु कि पेट्रोल नभएको बेलामा चाहिँ फेरि म लामो बाटो आइरहेको छु, इच्छा लागेर हो यस्तो भएको। दामी फुल रोपेर हो अहिले सब ठाउँ जानेको छ है यो मिसन थापा। चेकिङ छैन, चेकिङ छैन रहेछ, नडराई हिँड्दा हुन्छ। मौन अवधि चाहिँ सुरु भइसकेको अरे नि त। अनि मेरो अगाडि यहाँ स्टिकर छ कि, पार्टीको स्टिकर ताल दिएको छु मैले, यहाँ झोले बनाएर हिँडिरहेको छु नि त होइन, झोले एकदम आनन्द लागिरहेको छ कि। पार्टीको झोले भन्दा पुलिस उठ्थ्यो होइन, अरूलाई भन्दाखेरि क्या मजा आउँथ्यो। अहिले म आबद्ध भएको पार्टी अर्थात् मलाई मन लागेको पार्टीको झोले भन्यो भने त कस्तो गर्व फिल हुन्छ कि, यस्तो पनि दिन हुँदो रहेछ भन्ने मलाई फिल आफैले आफै फिल भइरहेको छ, महसुस भइरहेको छ। अनि मलाई यो बाटोमा चेकिङमा पऱ्यो भने पक्कै उकाउनु लाउँछ होला भन्ने सोचेको छु, तर चेकिङमा परिनँ। रानी बसमा त यहाँ पनि बुथ हो कि अब तिनजना हिँडिरहेको छ यार। के गर्नुभएको भाइ, के खन्नु भएको, कति घर बनाउनु भयो? दुईजना मात्रै? खोइ त कोको चाहिँ? ए खनिसक्नु भएको? अब खन्नु लाग्नु भएको? अनि सक्नुहुन्छ तरुल खन्नु? ल ल खन्नुहोस्। तिस लाग्दो गरी भाइहरू बसिराख्नु भएको रहेछ कि, खन्ती सन्ती खुकुरी लिएर। सो मलाई त्यस्तो देखेपछि फेरि बोलाउनु मन लागिहाल्छ। गाउँहरूको बालबच्चाहरू त्यही भएर एकदमै कामदारी हुन्छ कि, हामी पनि त्यस्तै थियौँ सानैबाट। यस्तो जोगाडका सामानहरू होइन सोचसाच आउने कि, यो गर्दा यो हुन्छ, यो गर्दा त्यो हुन्छ, सब कुरो जानेको हुन्छ। सो मलाई आफ्नै बालापनको याद आउँछ। बाँस भिर भन्छ, बाँस किन यो बाँस भनेको त चिल होइन, चिल जस्तो छ र यो भिर कि कसो हो? बाँस भनेको त चिलको प्रजातिलाई नि बाँस भने जस्तो लाग्छ। एकछिन त यहाँ बस्नै पर्यो। महा कडक छ यार। तलतिर त गर्मी हुन थालेको छ है, यतातिर त चिसै रहेछ अझै। गर्मी छ भनेर एक सरो लुगा लगाएर आइयो, मुठी चिसो भयो त। चुनाव नजिकै छ, मासु भातमा कोही पनि नबिक्नुहोस्, पैसामा नबिक्नुहोस्, आफ्नोलाई होइन राम्रोलाई हाल्नुहोस् भोट चाहिँ। अहिले थुप्रै अप्सनमा आएको छ, तपाईँलाई मैले बारम्बार भनिरहेको छु। औ स्याउलाहरू त सब ध्वस्तै भएछ त। ऐस फ्रन्ट ब्यारिङले समस्या दिइरहेछ बाइकमा, सो अलिअलि बाङ्गिरहेछ क्या बाइकमा। यो ढुङ्गोले तनाव दिइरहेछ। ऐ ऐ ऐ, म यहीँ लडेकै अस्ति नै दुई बोरा राति बोइलरको चारो बोकेर लडेको ठाउँ चाहिँ यहीँ हो। आमामामा कस्तो उफ्रेको यो खोस्ले पारो फेरि चिप्लो हुन्छ। कस्तो यो सानो बाटोमा फेरि यस्तो ढाक्ला ढुक्लुक खाल्डा खोल्डी छ क्या ढुङ्गाहरू, अनि यसले गर्दाखेरि फुत्तै फ्याँक्दा अन्त सकिँदाको हावाको प्रेसरले भरेको टायरमा खतरा उफ्रिन्छ क्या फेरि। सो रिस्की चाहिँ रिस्की नै हुन्छ। ठुलो बाटो छ यहाँ चाहिँ। एच को आएछ बाइकमा, भर्खरै आएको छ। एच ऐ ऐ ऐ ऐ चुप। के भयो? सलाम गर, सलाम, सलाम गर, सलाम गर।